सुश्री आरती कृष्ण प्रियज्यू लगायत विभिन्न तह र तब्कामा माथि बस्नुभएका सम्पूर्ण महानुभावहरू र उहाँको टिम लगायत यो धार्मिक कार्यलाई सफल बनाउनलाई र विभिन्न आस्थाहरू बोकेर यो पुण्य ठाउँमा उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते। सर्वप्रथम त यति ठुलो महान कार्य यहाँ सञ्चालन गरेर स्वयं मलाई पनि यो पुण्य ठाउँमा आउने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। र ढिलै भए पनि नववर्ष 2083 सालको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना, शुभेच्छा पनि अर्पण गर्न चाहन्छु। र एउटा निर्वाचित भएर गइसकेपछिको एउटा जनप्रतिनिधि हजुरहरूले जुन किसिमले एउटा साथ सपोर्ट गर्नुभएको छ, पहिलो पटक निर्वाचित भएर गइसकेपछि यसरी औपचारिक रूपमा हजुरहरूसँग पनि भेटघाट हुने अवसर पनि यो पहिलो पटक मिल्यो। त्यसको लागि हजुरहरूले जुन जसरी एउटा युवालाई विश्वास गरेर यो युवाले अब पक्कै केही गर्ला कि भनेर जुन खालको आशा गरेर ममाथि जुन मत दिनुभएको छ, त्यसलाई पक्कै पनि मेरो बल बुताले भ्याएसम्म त्यसलाई विश्वासमा परिणत गर्ने गरेर एकदम इमान्दार भएर काम गर्ने यो प्रतिबद्धता, यो भगवानको यो पुण्य ठाउँमा उभिएर म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो धार्मिक कार्यको विषयमा धेरै व्याख्या गरेँ भने त यहाँ कथावाचिका यस्तो महान कथावाचिका हुनुहुन्छ, त्यसले गर्दा मैले धार्मिक रूपमा त्यति धेरै व्याख्या गरिनँ। तर पूर्व वक्ता हाम्रो वडा अध्यक्षज्यूले पनि विभिन्न कुराहरू, विभिन्न मुद्दाहरूको विषयमा कुराकानी गर्नुभएको थियो। त्यसै सँगसँगै चापकोटसँग म धेरै टाढा छैन, चापकोटका समस्यासँग म त्यति धेरै टाढा छैन। म पनि यस्तै गाउँमै हुर्केर बढेर पढेर आज एउटा प्रतिनिधिको रूपमा जाने अवसर यहीँका जनताले आमाबुवाले दिनुभएको छ। भनेपछि हजुरहरूका समस्या एउटा प्रतिनिधिको रूपमा मेरा समस्या हुन् र त्यसलाई के कसरी समाधान गर्नुपर्छ भन्ने कुरामा सम्बन्धित ठाउँमा पुर्याउने र त्यसलाई समाधान गर्ने एकदम कटिबद्ध प्रतिबद्ध भएर लाग्ने म यो ठाउँमा उभिएर म हजुरहरूलाई उद्घोष गर्न चाहन्छु। र विभिन्न कुराहरू गर्नुभएको छ। चापकोट आफैमा पनि धार्मिक रूपले अति नै महत्त्वपूर्ण क्षेत्र हो यो चापाकोट। र चापकोट नगरले पनि एउटा आध्यात्मिक सहरको रूपमा चापकोटलाई विकास गर्नुपर्छ, आध्यात्मिक नगरको रूपमा विकास गर्नुपर्छ भनेर एउटा प्रपोजल चापकोट नगरको तर्फबाट पनि स्वयं मतिम पुगेको थियो। र त्यो पुगिसकेपछि मैले त्यसलाई चाहिँ अब हामीले सम्बोधन गर्नुपर्छ, अहिले नै बजेटमा नभए पनि आगामी दिनमा चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर सम्बन्धित तहमा त्यो पनि दर्ता गराइसकेर यो चाहिँ महत्त्वपूर्ण हो है स्याङ्जा क्षेत्र नम्बर 2 को लागि, चापकोटको लागि भनेर मैले त्यो दर्शाएको म यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छु। र कृषिको विषयमा, सिँचाइको विषयमा कुराकानी गर्नुभएको छ। मैले यहाँ आउँदा बारम्बार पनि भनि नै राखेको थिएँ, यो सिँचाइको विषयमा पनि सम्बन्धित तहमा हामीले गर्नुपर्ने पहलको तहमा चाहिँ हामीले गर्छौँ। र एउटा स्थानीय तह फरक राजनीतिक दलका आस्थावान कोही साथीहरूले चलाउँदै गर्दा र हामी सङ्घमा हुँदै गर्दा पनि हामीले कुनै पनि राजनीतिक विधेयक, राजनीतिक विचार बोकेकै आधारमा हामीले विभेद गर्दैनौँ। हेर्नुहोस्, सबै नागरिकले आफ्नो सेवा सुविधा पाउनुपर्ने उहाँहरूको अधिकार हो र त्यसलाई फुलफिल गर्ने एज अ जनप्रतिनिधि हाम्रो चाहिँ दायित्व रहन्छ। त्यसले गर्दा वडा अध्यक्षज्यूहरूसँग, मेयर उपमेयरज्यूहरूसँग, सम्पूर्णसँग हामीले एउटा सहकार्य गरेर नै हामीले अगाडि बढ्छौँ। त्यसमा चाहिँ हजुरहरू ढुक्क हुनुभयो हुन्छ। र अरू कुनै यहाँ उपस्थित मध्ये विभिन्न राजनीतिक दलको आस्थावान महानुभावहरू हुनुहोला, त्यसको आधारमा हामीले कुनै पनि विभेद गर्दैनौँ। मान्छेले राजनीतिक आस्था विचार लिन पाउनु मान्छेको अधिकारको क्षेत्र हो। त्यसले गर्दा हामीले एज अ प्रतिनिधि र एउटा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको चुनाव चिन्ह जितेर म गइसकेपछि पनि म अब राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै प्रतिनिधि होइन। हेर्नुहोस्, जनप्रतिनिधि भनेको सबैजनाको, हजुरले जुनसुकै विचार लिनुहोस्, जुनसुकै आस्था लिनुहोस्, जुनसुकै राजनीतिक दलसँग आस्थावान हुनुहोस्, केही फरक पर्दैन। तर हजुरहरू सबैजनाको एउटा प्रतिनिधि हो र त्यो प्रतिनिधिले गर्नुपर्ने काममा एकदम इमान्दार भएर अगाडि बढ्छु। यति चाहिँ म हजुरहरूलाई आग्रह गरेँ। र अस्पतालको विषयमा, स्वास्थ्यको विषयमा कुराकानी गर्नुहुन्छ। म अस्ति मात्रै के भयो भनेदेखि अस्ति म 2 दिन पहिला आएको थिएँ वालिङ र गलेङ गएँ, कालीगण्डकी गएँ, चापकोट चाहिँ त्यति बेला आउन मिलेन, 2 दिनलाई मात्रै आएको थिएँ। त्यसपछि अलिकति टेक्निकल्ली यो यहाँ चापकोटको यो नगर हस्पिटल बनिसकेको तर भवन बनेर पनि सञ्चालनमा नआएको कुराहरू निर्वाचनमा आउँदा नै हजुरहरूले जानकारी मलाई गराउनु भएको थियो। र त्यहाँ टेक्निकल्ली थोरै चाहिँ त्यहाँ अलिकति मिलेन, त्यसले गर्दाखेरि यही नगर हस्पिटल सञ्चालन गर्नलाई अबको आर्थिक वर्षदेखि नै हामीले सुरु गर्नुपर्छ भनेर नै म यहाँभन्दा त्यो अस्ति म काठमाडौँ जानुको उद्देश्य भनेको त्यही स्वास्थ्य मन्त्रालयमा यसैसँग डिस्कसन गर्नलाई गएको। तर तत्कालै होला नहोला अथवा तर हामीले गर्नुपर्ने पहलमा एउटा जनताले पाउनुपर्ने स्वास्थ्यको सुविधाको विषयमा पक्कै पनि म चाहिँ एकदमै सिरियस छु। त्यसमा चाहिँ जस्तै नगरपालिकाको मेयर साहब, उपमेयरसँग पनि कुराकानी पनि भएको थियो र उहाँहरू पनि सिरियस हुनुहुन्छ आफ्नो जनतालाई सेवा सुविधा दिने कुरामा। यहाँको वडा अध्यक्षज्यू लगायत सम्पूर्ण एकदमै अब गर्न पाए हुन्थ्यो, गर्नलाई चाहिँ उहाँहरू पनि एकदमै कटिबद्ध प्रतिबद्ध एकदम सिरियसली नै लाग्नु भएको छ र हामीहरू सबैजना मिलेर त्यसलाई सञ्चालन गर्नलाई पक्कै पनि अगाडि बढ्छौँ। म यति आग्रह हजुरहरूलाई जानकारी गराएँ। र यसरी आइसकेपछि यसभन्दा पहिलेको धेरै जसो महायज्ञमा एउटा प्रमुख अतिथि अथवा प्रमुख व्यक्तित्व भएर आइसकेपछि विभिन्न भेटीहरू दान गर्ने त्यस्तो खालको चलन हजुरहरूसँग एक्सपेक्ट पनि त्यस्तो खालको हुनसक्छ। हामीले राजनीतिमा एउटा 33 वर्षको युवा राजनीतिमा आउँदै गर्दाखेरि यहाँ मसँग भएको महत्त्वपूर्ण कुरा भनेको इमान्दारिता हो। हेर्नुहोस्, त्यस हुनाले गर्दा म यो भगवानको मन्दिरमा उभिएर मैले यो इमान्दारिताको, मसँग भएको इमान्दारिताको भेटी जे जति छ त्यो म भगवान्लाई चढाएर म इमान्दारिताबाट कहिल्यै पनि तल माथि दायाँ बायाँ हुन नपरोस् भन्ने प्रतिज्ञा गर्छु यहीँ उभिएर। र यो क्षेत्रको धार्मिक रूपमा विकास गर्नको लागि यो क्षेत्रबाट गएको प्रतिनिधिले सम्बन्धित तमा बजेटका कुराहरू होला, विभिन्न कुराहरू होला, मन्दिर निर्माण, पार्क निर्माण, जे जे उद्देश्यले यो महान कार्य हजुरहरूले गर्नुभएको छ त्यसको लागि एज अ प्रतिनिधि मैले गर्नुपर्ने सम्बन्धित ठाउँमा ढोका ढकढक्याउने कुरामा यहाँको समितिसँग सँगै म रहेको म यहाँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समितिका सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई र सम्पूर्णलाई फेरि पनि यो धार्मिक कार्यमा आउनु भएको छ, एकदमै महत्त्वपूर्ण कार्यक्रममा आउनु भएको छ र सकेसम्म सबैले दान गरेर आफ्नो धार्मिक आस्थालाई चाहिँ जीवित राख्ने प्रयास गर्नुपर्छ। र हामी पनि यहीका प्राणी हौँ, हामीलाई पनि धार्मिक रूपमा विभिन्न आस्था विचारहरू छन्। र समग्रमा मैले अब धेरै कुराहरू राखिनँ, म सधैँ हजुरहरूसँग सँगै छु, हजुरहरूका समस्यामा सँगसँगै छु, धार्मिक कार्यमा होस् अन्य कार्यमा होस् सधैँ सँगै हुने प्रतिबद्धता व्यक्त गर्दै समग्र यो महायज्ञको सफलताको शुभकामना शुभेच्छा अर्पण गर्दै अहिले मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।
हार्दिक आभार प्रकट गर्दछौँ। भर्खरै माननीय छविलाल डुम्रेज्यूले समस्त चापाकोटको दुःख समस्यालाई मनबाटै महसुस गर्दै उहाँले सक्दो यो ठाउँलाई बनाउनको लागि पहल गर्नेछु। म भर्खरकै युवा भगवान्लाई साक्षी राख्दै हजुर समक्ष म इमान्दारिता कायम गर्नेछु र तपाईँहरूलाई मैले सकेको गर्नेछु भन्ने एउटा प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। सबैजनाले हात माथि गरेर गडगड हात।